हो। जय मसीह। आज मंगलबार फेब्रुअरी १२ तारिक, माघ २९ गते। आजको वचनको खण्ड रहेको छ रोमी ५ः२० पद, जसमा लेखिएको छ, जहाँ पाप बढ्यो त्यहाँ झन् अनुग्रह बढ्यो। मद्यपानको कुलत लागेकाहरूलाई सहायता गर्ने अल्कोहलिक एनोनिमसका सह-संस्थापकहरू बिल विल्सन र बब स्मिथ एकपटक एकजना यस्तो वकिललाई भेट्न गए जो धेरै पियक्कड भइसकेको थियो। हिंसक आचरणको कारण कोठामै बन्दी बनाइएको उक्त मानिसले उनीहरूले बताएका छुटकाराका कथाहरू नसुनी धेरै थिएन। तर उनीहरूले उच्च शक्तिको बारेमा कुरा गर्न सुरु गर्नासाथ त्यो वकिलले आफ्नो टाउको हल्लाउँदै भन्यो, मेरो लागि धेरै ढिलो भइसकेको छ। म अझै पनि परमेश्वरमा विश्वास गर्दछु, तर मलाई थाहा छ अब उहाँले ममा विश्वास गर्नुहुन्न। कस्तो दुःखपूर्ण र गलत धारणा। के तपाईं परमेश्वरले तपाईंका पापहरूको कारण तपाईंलाई स्वीकार गर्नुहुन्न भनी चिन्तित हुनुहुन्छ? तपाईं चिन्तित हुनु पर्दैन। पावल भन्छन्, जहाँ पाप बढ्यो त्यहाँ झन् अनुग्रह बढ्यो। र उनलाई अवश्य थाहा छ, किनभने दमस्कसको बाटोमा उनको परिवर्तन अघि उनी १ तिमोथी १:१५ लेखिएको झैँ पापीहरूमध्ये सबैभन्दा मुख्य थिए। पछि परमेश्वरले सुसमाचार संसारभरि लैजान उनलाई प्रयोग गर्नुभयो। तपाईँले प्रेरित १७ः२ पद पढ्न सक्नुहुन्छ। अनुग्रह पावलको सन्देशको लागि यति केन्द्रीय विषय थियो कि उनले आफ्ना सबै पत्रहरूको सुरुवातमा यसको बारेमा उल्लेख गरेका छन्, किनकि उनले बुझेका थिए कि एक पवित्र परमेश्वरको सामु आफ्नै योग्यतामा उभिन प्रयत्न गर्दा प्रत्येक पल्ट चुक्दा तपाईँले आफूलाई असफल महसुस गर्न सक्नुहुनेछ। प्रेमविहीन, अयोग्य र अस्वीकृत। मनोवैज्ञानिकहरू भन्छन् कि हामी आफूलाई त्यसो भए आफूलाई हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण व्यक्तिले देख्ने छवि अनुरूप ढाल्न कोसिस गर्छौँ। त्यसो भए यदि तपाईँले आफूलाई परमेश्वरले जस्तो रूपमा देख्नुहुन्छ सोही रूपमा देख्न सुरु गर्नुभयो भने के हुन्छ तपाईँ कल्पना गर्न सक्नुहुन्छ? सत्य के हो भने तपाईँ परमेश्वरको उद्धार गरिएको सन्तान हुनुहुन्छ र उहाँले तपाईँलाई येशूको रगतद्वारा सबै पापबाट शुद्ध पारिएको व्यक्तिको रूपमा हेर्नुहुन्छ। तपाईँले पहिलो यूहन्ना १:९ पद हेर्नुहोस्। परमेश्वरले तपाईँलाई अझ बढी प्रेम गर्नको लागि तपाईँले केही गर्न सक्नुहुन्न, अनि उहाँले तपाईँलाई कम प्रेम गर्ने बनाउनका लागि पनि तपाईँले केही गर्न सक्नुहुन्न। अनि सुसमाचार त्यही हो। आमेन। परमेश्वरले तपाईँहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।